हेलो, हाई एन्ड नमस्ते। यहाँ सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहे मेरो युट्युब च्यानलमा। आजको भिडियो के गरौँ? रुकुमैकोटा रुकुमैकोटा भन्छन्, सबैजना नाच्छन्, आफ्नो त नाच्ने स्थिति पो भएन त साथीहरू। ए हेर्नु त, यस्तो देखिएको छ कि छैन कुनि भिडियोमा चाहिँ। मेरो बासै छाता, मेरो छाता, म छाता ओढिरहेको छु साथीहरू। छाता ओढेर मेरो गार्डनमा निस्केको। राम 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 राम। मौसमले फेल खाएको अवस्था, मौसमले फेल खाएर मेरो भिडियोमा बाधा अड्चन आउने सम्भावना धेरै बढेको छ साथीहरू। यस्तो मौसमले धोका दियो भनेदेखि त मेरो भिडियोमा केही गडबडी आउन सक्ने सूचना प्रसारण गर्न चाहन्छु मैले। आइया, यस्तो यो नेचरलाई चाहिँ हामीले कहिले पनि केले पनि छेक्न नसक्ने होइन साथीहरू। नेचर भन्ने कुरा आमामामा, यस्तो आज त केही दिनै उग्रेको छैन आज हेर्नु त। आमामा के हो न यस्तो नक्कल पारेको क्या, हिजो आज यस्तो क्या एक दिनमा यति साह्रो फरक पर्ने हेर्नु त। आमामामा कस्तो पानी परिरहेछ। यस्तो पानीमा त जुम्रा पो पर्थ्यो है सानोमा नेपालमा, स्याउ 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 जुम्रा परेर सिमसिम पानी हेर्नु त। यहाँ कपाल पनि छैन, गहनो भनेदेखि पनि गर्न सकिने भएको छ। त्यही भएर म जहिले यसरी कपाल छोड्छु क्या, बानो भने छैन, चिन्डे पो हुन आँटेँ त म त। सारारारा सारारा, यो पानी हेर्नु त आमामामा, एक प्रकार त मजा पो लाग्दैछ मलाई भिज्नु पनि। के भयो त मैले भिज्दाखेरि हेर्नु त, सधैँ भिज्न पाइँदैन। यहाँ मेरो परेवाहरू होइन, चरीहरूले क्या चारो थोरै खाएको होइन बिचरा। सृष्टिकर्ताले पनि सिर्जना गर्नुभएको कस्तो कस्तो रूपमा क्या पशु पक्षी, यो सजीव जति नि प्राणी पशु पक्षी जति पनि होइन, भोक लागेको महसुस हुनु अरे, तिर्खा लागेको महसुस हुनु अरे होइन, भोक लागेको तिर्खा लागेको महसुस हुनु अरे, फेरि बोली पनि छैन अरे होइन। यहाँ भगवान्को लीला कस्तो सृष्टि होला होइन साथीहरू। हेर्नु त यो बर्सातहरू आमामामा सम्झिँदाखेरि त क्या यस्तो सृष्टिकर्ताले त सृष्टि गर्नुभएको होइन, भगवान् त हुनुहुन्छ है, मान्नुपर्छ हामीले। नत्र भनेदेखि त्यत्रो सृजना यस्तो सृष्टि नगरिदिनु भएको भएदेखि यति धेरै सृजना पनि त हुने थिएन होला नि होइन साथीहरू। त्यस्तो पो लाग्दैछ हौ। आमा, पानी परेर हेर्नु त, भिजी भिजी भए पनि दुई शब्द राख्नुलाई आएको नि म त यहाँ। रुकुमैकोटा कस्तो भाइरल गीत क्या। आमामामा, अझ चाहिँ मैले तातो तातो मकै खानु भनेर मैले मकै उसिनेको छु साथीहरू। जाडो पो भयो, मकै उसिनेको छु क्या साथीहरू। ए आमामामामा, अब यो मैले खानुपर्छ जाडोमा होइन, अनि जाडोमा हल्का दाँत मोल्नु पऱ्यो भनेर क्या यहाँ हेर्नु न। यस्तो पो छ त आजको दिन त मेरो त। अब तातो तातो खानु पऱ्यो नि साथीहरू। आमामा, मलाई यसको बाटो निकाल्नै टाइम लाग्छ, बाटो निकाल्यो भने त सुई सुई खानु त मिल्छ। तातो भन्ने कुरो पनि कस्तो होला अचम्मै। हजुरहरूले चाहिँ कतिजनाले यसरी उसिनेको मन पराउनुहुन्छ? मैले खासमा यो पोल्नु भनेर लिएको मकै अझै यो तिनवटा उसिने, अझै दुईवटा कि तिनवटा बाँकी छ, बाहिर आगोमा पोलेर खानु भनेर लिएको नि त। ओहो, आज उसिन्नु भनेको त हेर्नु न, यस्तो छ त अचम्मैको कुरा होइन।
कतिजनाले यस्तो मन पराउनुहुन्छ, कतिजनाले खानुहुन्छ। मकै त फेरि मेरो बेस्ट बेस्ट, नेपालमा गएर त्यो हम्केर पोल्नुहुन्छ नि, हो त्यो मकै त म त 5-6वटा त मैले त किनेकै हुन्छु। रुङ्दा रुङ्दा यो पोलिदिनु भनौँ, अनि रुङ्दा रुङ्दा अलिकति रापेर पोलिदिनु न भनौँ होइन। अनि धेरै बेर रुङ्नुपर्छ। रुँगेर अनि यसकै खोसेल्टामा नुन खोर्सानी दिनुहुन्छ, त्यो यस्तो मिठो लाग्ने। आफूले घरमा त्यस्तो हुन्छ भनेर पिस्दाखेरि आफूलाई मन पर्दैन होइन, तर भने के अरे त्यहाँ पिसेको चाहिँ अब म त अलिक बढी नै माग्थेँ क्या, म लोभी नि त त्यस्तो, अमिलो पिरो खोर्सानीहरू अमिलो चाना चटपटे त्यस्तो भनेपछि म हुरुक्कै जाने मान्छे फेरि होइन। पहिलेदेखिको अलिक सुक्खा सुक्खा खाना अनि अमिलो पिरो त्यस्तो खाने मान्छे, कति धेरै मागेर लिएर खान्थेँ क्या मैले। अनि यो मकै चाहिँ जहाँ गए पनि भेट्यो भने क्या कस्तो लोभ लागिहाल्छ क्या मलाई, एउटा दुइटा टिप्नु मनै लाग्दैन क्या, जति परोस् न होइन, एकदम बेस्ट भएर चाहिँ खानु मन लाग्छ मलाई। अनि त्यही भएर मैले यो गरेँ नि त, बनाएर खाएँ साथीहरू। अब चाहिँ यस्तो गऱ्यो भने बाटो निकालेपछि यसरी गरेर खानु मिठो हुन्छ क्या। सबैभन्दा पहिले चाहिँ मैले हेर्नु न यसरी बाटै बनाउने कोसिस गर्छु क्या मैले चाहिँ पहिले। बल्ल बल्ल बाटो बनाएँ क्या साथीहरू। अब बाटो बनाएपछि चाहिँ पक्का पक्का खानु मिल्यो नि त। बाटो यस्तो क्या, बाटो बनाउनुको कारण पनि यसरी बाटोतिर यसरी लडाएर, यसरी लडाएर, यसरी यसलाई लडाएर यसरी क्या पल्टाउने, पल्टाउने के पो भन्छ, पल्टाउने हेर्नु न। बाटोपट्टि यसरी पल्टाएपछि सजिलो हुन्छ। अनि अहिले चाहिँ साथीहरू ओरिजिनल छाता नै है यहाँनिर है, ओरिजिनल छाता नै ओढिराखेको छु मैले होइन, फ्रन्ट गार्डनबाट। यी हेर्नु न, ट्याक्कै यसरी त पक्रिने हो नि त हामीले होइन। यस्तो छ, यस्तो छ, हेर्नु न यहाँनिर विचित्रको संसार क्या, यो संसार विचित्रको होइन त साथीहरू। राम राम राम, अचम्म पो लागेर आउँछ क्या। म चाहिँ त्यहाँनिर उयो हेर्नु जानु लागेको कि, त्यही भएर विचित्रको संसार भनिरहेको छु मैले तपाईँहरूलाई। यहाँ के छ भने नि, हाम्रो यहाँनिर अब दसैँ पार्टी हुन्छ नि त, दसैँ पार्टीमा चाहिँ हामीले साकेला क्या, हामी चाहिँ साकेला डान्स प्रस्तुत गर्ने गर्छ नि त एभ्री इयर। अनि त्यहाँ सिक्दैछ नि त, अनि त्यहाँ जानु भनेर म चाहिँ निक्लेको, यहाँ पर्खिरहेको छु क्या, साथीहरूलाई पर्खिरहेको छु, हेर्न जानु पर्यो भनेर होइन साथीहरू। यस्तो छ त, जाँदैछु अलिअलि पानी रहेर छाता चाहिँ यहाँ हातमा बोकियो अरे। आजको साकेला नाच, साकेला सिल्ली हेर्नुलाई जाँदैछु। साथी पर्खेको त, साथी त भरे 7 बजी मात्रै आउने अरे। म चाहिँ गएर हेर्नुपर्ने हुन्छ क्या साथीहरू। आजको हेर्नु न, पानी परेर कस्तो जमिन चिसो नि साथीहरू। बुस हेर्नु न कति राम्रो देखेको है। नाचु नाचु लाग्यो मलाई। राम्रो साकेला सिली सिक्ने राई टोलीहरू ल। आउँदै गरेको हाम्रो महान चाड दसैँको लागि हामीले चाहिँ एउटा साकेला सिल्लीको चाहिँ स्टेप सिक्दै गरेको अवस्था हामी। दिनेश भाइ नमस्ते। ल
केबाट लाइभ भइरहेछ?
लाइभ भइरहेछ सोल्टी। सोल्टिनीको छ नि आफ्नै पारा।